चाहिँ हाम्रो श्री गुरुङ बौद्ध गुम्बा तमु सेवा समिति।
शिवगुरुका छोरी आनी मन, साथै 5 केजी दाल।
So hello everyone, welcome back to my YouTube channel. छेजेलो।
पछाडि म घलेनी दिदी पनि तपाईँहरूको छेउमा छु। हेर्नुहोस् न,
हाम्रो रसिली हसिली घलेनी दिदी।
रसिली हसिली।
यस्तो महँगो माया लगाएर आएको छ है गाइस।
कस्तो
आएको छ है गाइस। आएछ।
Oh my God!
आएको छ है गाइस। आएछ हाम्रो के छ भन्नु त?
आज हाम्रो गुम्बामा 3 दिने न्युने अन्तिम वाङ थाप्ने दिन, अनि हामी वाङ
न्युनेको अन्तिम वाङ छ। हामी चाहिँ यस्तो दिदी चाहिँ यस्तो महँगो माला लगाएर है जाँदैछ उता चाहिँ छोरा।
जाँदैछौँ हामी। हामी वाङ थाप्छौँ।
रिन्चिन, हेलो।
हेलो।
हेलो। छेजेलो। ओके, हामी चाहिँ अब गुम्बा जाँदैछौँ। गुम्बा आइपुग्न आँटिसक्यौँ। हामी बिहान पनि गएको थियौँ। अहिले फेरि
झकिझक, अलिक बिहान जाँदाखेरि गाइजहरू अलिक नराम्रै भएर गएको थियौँ। अलिक बिहान जाँदाखेरि गाइजहरू अलिक नराम्रै भएर गएको थियौँ।
अहिले चाहिँ त्यति साह्रो राम्रो त छैन, त्यही पनि अलिकति टलाकटुलुक परेर आएको।
अहिले चाहिँ फेरि राम्रै भएर। सरी है, यसको बिहान सनस्क्रिन लगाएको थिएन, मैले सनस्क्रिन लगाएर आएको।
Oh my.
यो चाहिँ हाम्रो श्री गुरुङ बौद्ध गुम्बा तमु सेवा समिति। अब चाहिँ लाग्यौँ हामी गुम्बाभित्र।
A few moments later.
त्यसै गरी हामीलाई
छेजेलो।
लुटेर हिँड्ने हो बर्थडे।
अनि केक त नि सबै अनुहारभरि दल्दैछ त।
सम्पूर्ण शिवगुरुका छोरी आनी मिनकुमारी गुरुङज्यूबाट हामीलाई रु 15,000।
स्वाहा। ओम, यही भन्नुहुन्छ नि त गुरुले अनि।
पूर्णबहादुर प्लस सीतामाया गुरुङ, इटहरी 20 भानुभक्त टोल, 1500, साथै 5 केजी दाल। भक्त गुरुङ प्लस थानबहादुर गुरुङ। कुमारी गुरुङज्यू। तारादेवी गुरुङज्यू। करिमाया गुरुङ। कञ्चन। दिपा गुरुङ। भीमा गुरुङ। शोभा गुरुङ। भीमकुमारी गुरुङ। भीमकुमारी गुरुङ।
त्यही त नि।
Gurung. Mamita Gurung.
A few moments later.
यहाँ चाहिँ आमाहरूले मजाले आजको छोप पोका पार्नु भएको छ। धेरै धेरै धन्यवाद। अझै छ हो, अझै पोका पार्दै हो कि आजको छोप?
यो ठुलो गुरुहरूलाई।
ए ठुलो गुरुहरूलाई हजुर, हाम्रो राम्री छेमा यहाँ व्रत बसेर
हामी बाँड्दैछौँ होइन।
ढिँडो बनाएको व्रत बसेर सकियो, तर यसपालिको व्रत नि एकदम बेस्ट भयो होइन, एकदम राम्रो भयो।
हाँसिरहनु भएको छ। सकेर हजुर
झन् आजभन्दा हिजो म झन् हेल्दी थिएँ, आज चाहिँ बरु खाएर अहिले भत्ता जिउ भयो, एकदम राम्रो भयो।
हजुर
अनि यो न्युनी राख्नेहरू र मेरो भिडियो खिच्ने छोरालाई धेरै धेरै धन्यवाद।
हुन्छ ज्याजलो। हाम्रो न्युने पूजा चाहिँ सकेको छ। अब चाहिँ खेनपोलालाई हामी बिदाई गर्दैछौँ। सजिलो
खर्च तिम्रो गोजीमा।
मान्छे ल ओके ल बाई
गाडी अगाडि
ल हुन्छ ल बाई ल है, पछि भेट्नुपर्छ ल।
हुन्छ।
के भन्छ नि, अब हाम्रो गुम्बामा केही अपुरो केही
केही चाहिँ उहाँसँग सिक्नुपर्छ क्या। त्यो चाहिँ आफ्नो छोरा नाति भनेर कहिले पनि त्यो भन्नु हुँदैन क्या,
त्यसो भन्नु हुँदैन नि,
केही उयो भयो भने क्षमा चाहन्छौँ होइन।
गुरु गुरै हुन्छ कि।
गुरु भनेको गुरु नै हुनुहुन्छ नि त।
हो त नि। क्षमा पाऊ गुरु, गल्ती भयो भने ल bye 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 bye
Bye bye bye bye bye. So guys, Tarra गुम्बाको न्युने पूजा पनि सकियो।
प्रसाद गाइज है, के गर्नु र, मन भारी हुँदै गुरुलाई बिदाई गरियो।
प्रसाद चोक पनि बोकेर। भिडियो चाहिँ छोटो मिठो भयो होला।
छोटो मिठो जो
बिहानको भन्दा अहिले भिडियो कस्तो सफा आएको घामले गर्दा होला क्वालिटी।
घामले गर्दा बिहान त अलिक धुम्म पनि थियो नि त,
टिका पनि तपाईँको त हराइसकेछ त।
मेरो टिका पनि हराइसकेछ। ओके गाइजहरू, हामी चाहिँ निस्केको प्रसाद पनि पायौँ होइन, के भन्छ अरे आशीर्वाद पनि पायौँ ठुलो गुरुबाट, आशीर्वाद लियौँ, वाङ पनि थापियो फाइनल्ली।
अब चाहिँ हामी चाहिँ गुम्बादेखि निस्किएको। अब खदा पनि लगाइयो। आएन सोनाक्षी अघि? ए अब एकछिन बजारतिर जाने। गाइज हामी चाहिँ अब बजारतिर जाँदैछौँ। यहाँ चाहिँ वार पर्न आँटेको, टग अफ वार।
कुन चाहिँ हिरो यो छ?
खोइ हिरोनी कुन हो, हिरो कुन हो, हामीलाई नै टोकिदियो भने छैन फेरि। आमा पोजमा छ त हौ सबैजना।
ओइ सबै केटा रहेछ
कसरी हेरेको तिमीले? टोक्छौ कि क्या चाखमा घाप्पै? त्यस्तो काम चाहिँ नगर ल, पाप लाग्छ फेरि।
सबै केटै केटा रहेछ, सबै केटै केटा रहेछ।
तपाईँ मात्रै केटी नि, यस्तो डर लाग्दो।
म मात्रै फाइनल्ली हामी घर जाँदैछौँ गाइजहरू,
फाइनली हामी त एकछिन खाजा खाएको जस्तो गरेर घरतिर जाँदैछौँ।
फेरि हामी घरतिर जाँदैछौँ। अनि यो चाहिँ हाम्रो एकदम प्रचलित कार, प्रचलित प्रख्यात हाम्रो गुरुबाको तर्राको प्रख्यात कार चढेर हामी गइरहेको अवस्था।
प्रचलित तर्राको प्रख्यात कार काठमाडौँ सहर, काठमाडौँ सहर
काठमाडौँ सहर हेर्दा लाग्छ रहर।
झुकेर फेरि यता ओर्लेन नि फेरि।
अस्ति म त सुई सुई उता पो जाँदै रहेछु बानी भएर। ल मलाई चाहिँ यहीँ रोकिदिनु ल, यिनीहरू बालुवा।
सो गाइज अहिले चाहिँ रातिको 7:30 बजिसकेको छ। सो हामी चाहिँ एकछिन ससुरालीमा खाजा खाएर अघि नै घर फर्केको। घर फर्केर एकछिन गोबी दिदीकोमा गफ गफ गर्न बस्यौँ। त्यसपछि यहाँ हाम्रो घरदेखि पल्लो घरमा यहाँ तिम्माहरूकोमा नि पूजा थियो नि त, अनि त्यहाँ पूजामा बोलाउनु भएको थियो। अनि त्यहाँ पूजामा नि बेलुकी बेलुकीखेर प्रसाद खान गयौँ भाउजू म।
अनि आजको दिन चाहिँ यस्तै भयो। हाम्रो तररा गुरुङ बौद्ध गुम्बामा एक छ्याप न्युने व्रत थियो र न्युने व्रत चाहिँ सफलतापूर्वक समाप्त भइसकेको छ। र न्युने व्रतको भोलिपल्ट चाहिँ, यानि कि आज चाहिँ छेवाङ कार्यक्रम थियो र छेवाङ कार्यक्रममा हामी पनि सहभागी भएको थियौँ वाङ लिनका लागि र गुम्बामा के के कामहरू छ सरसगाउ गर्नका लागि भाउजू, म, मम्मी सबैजना, काका काकी, ए सरी काकी, अनि गोपी दिदीको छोरीहरूदेखि लिएर सबैजना गएको थियौँ। र आजको दिन चाहिँ एकदम सफलतापूर्वक र खुसीको साथ बित्यो। सो यति भन्दै, once again, if you are new to my YouTube channel, don't forget to subscribe my YouTube channel र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट पनि अवश्य गरिदिनु होला भन्दै, see you again the next video. Bye bye.